नेपालमा एकदमै धेरै चल्ने भनेको 200 सिसीको बाइक हो जस्तो नै मलाई धेरै लाग्छ, त्यसमाथि पनि यङ्स्टरहरूमा। सो 200 सिसीको बाइकहरू कतिपय बाइकहरू एकदमै सस्तो हुन्छ भने कतिपय बाइकहरू चाहिँ धेरै नै महँगो हुन्छ। सो कति बाइक चाहिँ प्रिमियम हुन्छ र तपाईँहरूलाई त्यो बारेमा जानकारी नहुन पनि सक्छ अथवा सबैजनाले चाहिँ वेबसाइटमा गएर हेर्न नपरोस् भनेर चाहिँ सो तपाईँहरूकै कन्फ्युजन हटाउनको लागि चाहिँ मैले यो भिडियो लिएर आइसकेको छु। सो स्वागत छ मेरो युट्युब च्यानल सुरज एसमा। सो टप 10 लिस्टको नम्बर 1 मा रहेको छ यङ्स्टरहरूको एकदमै फेभरेट बाइक, नेपालमा एकदमै एकदमै क्रेजी क्रेजी यङ्स्टरहरूको फ्यान रहेको बाइक हो यो। सो यो बाइकको प्राइस रहेको छ मात्र 3,93,900। अब यसको अलिकति इन्जिनहरू चाहिँ हाम्रो ड्युक 200बाट इन्सपायर छ अथवा भनौँ न त्यही पावर बराबरको आउनु खोज्छ। यसको म्याक्स पावर रहेको छ 23.5 PS भने सो म्याक्स टर्क चाहिँ 18.3 एनएमको रहेको छ। सो यो इन्जिन चाहिँ तपाईँहरूले सिङ्गल सिलिन्डर 4 स्ट्रोक SOHC engine रहेको छ। सो यसमा पनि तपाईँहरूले 6 स्पिड गियर बक्स चाहिँ पाउनुहुन्छ जुन चाहिँ तपाईँहरूको केटिएम 200को जस्तै। सो नेकेड भन्ने बित्तिकै नेपालमा होस् अथवा बाहिर एनएसको चाहिँ छुट्टै नै आफ्नो लेभल छ क्या, छुट्टै नै एकदम फ्यान फलोइङ छ र यो बाइक एग्रेसिभ डिजाइन र एग्रेसिभ पावरकै लागि नै एकदमै धेरै परिचित रहेको छ। सो यो बाइक चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ र नेपालमा आउने एकदमै चिप बाइकहरूमा चाहिँ यो बाइक पनि एउटा पर्न जान्छ जुन चाहिँ नेकेड सुटमा रहेको छ। सो यो बाइक चाहिँ कसलाई सुइटेबल छ त? स्टुडेन्टहरूलाई, न्यू कमर्स, तपाईँहरूको नयाँ राइडरहरूको लागि। एकैपल्ट तपाईँहरू ठुलो बाइकहरूमा ठुलो सिसीको जानुभन्दा तपाईँहरू 160 200 बाइकहरू चाहिँ चलाउनु भयो भने चाहिँ तपाईँहरूलाई एकदमै हात बस्छ र तपाईँहरू चाहिँ एकदम सजिलो हुन्छ बाइकहरू पछि पछि चाहिँ तपाईँहरू अपग्रेड गर्न पनि सक्नुहुन्छ। सो उहाँहरूको लागि चाहिँ यो बाइक चाहिँ एकदमै पर्फेक्ट छ र माइलेजको कुरा गर्नु पर्दाखेरि यसले तपाईँहरूलाई कम्तीमा पनि 35 अथवा 40को माइलेज पनि कतै कतै दिएको चाहिँ मैले सुनिरहेको छु साथीहरू। सो अब यो बाइक चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट गर्नु होला र तपाईँले यदि एनएस चलाइरहनु भएको छ भने चाहिँ सो तपाईँहरूको चाहिँ एक्सपिरियन्स यो बाइकमा कस्तो छ तल कमेन्ट गर्न नबिर्सिनु होला। सो नम्बर 2 मा रहेको छ TVS RTR 200 4V। So यो बाइक चाहिँ ट्र्याक ओरिएन्टेड भनेर टिभीएसले चाहिँ एकदमै प्रमोट गरेको पाइन्छ। सो नेपालमा पनि अस्ति भर्खरै एउटा इभेन्ट पनि गर्न सफल भयो टिभीएस अपाचे। सो यो बाइक चाहिँ ट्र्याकहरूको लागि पनि एकदम पर्फेक्ट छ र नेकेड स्पोर्टमा तपाईँहरूको यो बाइक पनि एकदमै आफ्नै स्थानमा रहेको छ। सो नेपालको तराईमा चाहिँ यो बाइक एकदमै धेरै फेमस छ जुन ड्युक बराबरकै फेमस छ। सो यो बाइकको चाहिँ अब पावर चाहिँ कति रहेको छ त? सो यो बाइकको म्याक्स पावरको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले 17.3 PS को चाहिँ म्याक्स पावर पाउन सक्नुहुन्छ। अब यो बाइकमा तपाईँहरूले 17.25 एनएम को चाहिँ तपाईँहरूले म्याक्स टर्क पाउन सक्नुहुन्छ। यो इन्जिन तपाईँहरूले 4 भल्भ ओइल कुल इन्जिन तपाईँहरूले पाउन सक्नुहुन्छ जुन लिक्विड कुल भन्दा अलिकति डिफ्रेन्ट टाइपको इन्जिन हो यो पनि। अब यो बाइकको माइलेजको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले 35 किलोमिटर पर लिटर चाहिँ तपाईँहरूको कम्पनीको क्लेम छ भने रियल टेस्ट पनि तपाईँहरूको त्यही एभरेजमा हुनसक्छ, किनकि यो बाइक चाहिँ पावरको लागि तराईमा अथवा हिमाल पहाडमा अथवा पहाडतिर एकदमै धेरै फेमस भएको बाइक हो यो। सो यो बाइक चाहिँ एकदमै धेरै किन पपुलर भएको भन्नुहुन्छ भने तपाईँले यो बाइकमा चाहिँ तपाईँहरूले फर्स्ट टाइम नै हुनसक्छ यो बाइकमा तपाईँहरूले राइडिङ मोड पाउन सक्नुहुन्छ, एउटा अर्बन र एउटा रेन। सो टिभीएस चाहिँ एकदमै पपुलर छ टेक्नोलोजीमा पनि। सो यो बाइकले फर्स्ट टाइम नै होला नेपालमा चाहिँ राइडिङ मोडहरू दिन थालेको। सो तपाईँ अब टेक लभर हुनुहुन्छ अथवा सिटीको लागि एकदमै राम्रो बाइक एकदमै सोचिरहनु भएको छ र अलिकति पावर पनि फिल होस् भन्ने तपाईँहरू सोचिरहनु भएको छ भने चाहिँ यो बाइक तपाईँहरूको लागि पर्फेक्ट हुनसक्छ। र तपाईँहरूले यदि अब चाहिँ यो बाइक चलाइरहनु भएको छ भने तपाईँहरूको एक्सपिरियन्स के छ यो बाइकमा, सो तल कमेन्ट गर्दै जान नबिर्सनु होला है त। अब हामी जान्छौँ नेक्स्ट बाइकमा। सो नेक्स्ट बाइक रहेको छ नेपालमा एकदमै अलिकति कम देखिने तर एकदमै फरक लुक्स भएको यो बाइक रहेको छ मोटरहेड टेकेन 250R। अब यो बाइकको प्राइस रहेको छ 4,05,000। सो यो बाइकको इन्जिन क्यापेसिटी रहेको छ 223 सिसीको। यो इन्जिन तपाईँहरूले एयर ओइल कुल इन्जिन पाउन सक्नुहुन्छ। सो यो बाइकको अब म्याक्स पावरको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले 19 HP को म्याक्स पावर पाउन सक्नुहुन्छ। अब यो बाइकको टर्कको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले 20 एनएम को टर्क पाउन सक्नुहुन्छ। अब यो बाइक चाहिँ 250 भए तापनि किन 200 को रेन्जमा आइरहेको छ भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने चाहिँ मैले 200 देखि 250 को चाहिँ त्यो एभरेज सिसीमा चाहिँ तपाईँहरूको राखेको छु यो लिस्टमा। सो डिफ्रेन्ट लुक भएको कारणले गर्दाखेरि पनि मेरो चाहिँ ध्यान एकदमै गएको छ यो बाइकमा। सो बाटोतिर पनि मैले बेला बेलामा चाहिँ यो बाइक देखिरहेको छु। सो मैले आफैले चाहिँ चलाएर हेर्न पाएको छैन। सो तपाईँहरूले यदि यो बाइक चलाउँदै हुनुहुन्छ भने तल कमेन्ट गर्नु होला कि कस्तो छ यो बाइक भनेर तपाईँहरूको लागि। अब यो बाइक पनि बिगिनर फ्रेन्डली नै रहेको कारणले गर्दाखेरि चाहिँ यो बाइक चाहिँ तपाईँहरूले डुअल स्पोर्ट अर्थात् तपाईँहरूलाई सिटीमा पनि बेस्ट भयो, र अफरोडिङ गर्न पनि यो बाइक ठिकै हुन्छ। सो यो बाइक चाहिँ कतिपयहरूले चाहिँ चढिरहनु भएको र मन पनि पराइरहनु भएको चाहिँ मैले पाइरहेको छु है त। सो नम्बर 4मा रहेको छ Bajaj Pulsar 220F with ABS। So यो बाइकको मैले त कुरा गर्नै पर्दैन जस्तो लाग्छ तपाईँहरूलाई, किनभने एक टाइममा 220ले चाहिँ यस्तो मार्केट पिटेको कि जसले हेर्नुहुन्छ 220 बाइक सबैलाई मनपर्ने एक छत्र राज गरेको नेपालमा बाइक हो 220F। अहिले चाहिँ फेरि एबिएस भएर तपाईँहरूको यो बाइक चाहिँ एफआईमा आइरहेको छ। सो यो बाइकको फ्यान फलोइङ र क्रेज चाहिँ आफ्नै लेभलको अर्कै नै रहेको छ। गेस what, price कति होला? यसको प्राइस रहेको छ 4,19,900। सो यो बाइकको सिसीको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले 220 सिसी पाउन सक्नुहुन्छ भने यो इन्जिन रहेको छ ओइल कुल इन्जिन, अर्थात् राम्रो इन्जिन। सो म्याक्स पावरको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले यसमा 21 पिएसको म्याक्स पावर पाउन सक्नुहुन्छ भने सो म्याक्स टर्कको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले यसमा 19.12 एनएमको म्याक्स टर्क पाउन सक्नुहुन्छ। अब यो बाइकको माइलेजको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले 35 किलोमिटर पर लिटरको चाहिँ तपाईँहरूले माइलेज पाइरहनु भएको छ, जुन भनेको एकदमै युज हो 220 सेगमेन्टको बाइकहरूमा अथवा 200 सेगमेन्टको बाइकमा। अब यो बाइक चाहिँ किन सस्तोमा आउँछ भन्दाखेरि चाहिँ यो बाइक चाहिँ मास प्रोडक्सन चाहिँ इन्डियामा भइरहेको हुन्छ। सो बजाजको बाइकहरू प्रायः चिप नै आउने गर्छ, अर्थात् अरू बाइकभन्दा अलिकति सस्तो नै हुन्छ। सो यो बाइक चाहिँ तपाईँहरूले सेमी फेरिङ तपाईँहरूले हाइवे प्रोटेक्सनको सहितको पाउन सक्नुहुन्छ। एकदमै अगाडिको चाहिँ विन्डसिल्डहरू एकदमै ठुलो भएको कारणले गर्दाखेरि चाहिँ क्रुजिङ गर्नुलाई एकदमै सजिलो हुन्छ र अलिकति हाई स्पिड जानको लागि पनि एकदमै सजिलो हुन्छ। सो अलिकति अफरोडिङ गरेकोहरू पनि तपाईँहरूले देखिरहनु भएको हुन्छ र यो बाइक चाहिँ एकदमै पपुलर अनि एकदमै राम्रो पनि रहेको छ। अब तपाईँहरू टुरिङ बाइक चाहनुहुन्छ, अलिकति बजेट कम छ भन्नुहुन्छ भनेहरू तपाईँको पनि ठिक छ। सो तपाईँहरू चाहिँ हाइवे कम्युटर गर्नुहुन्छ, अलिकति लङ ट्राभल गर्नुहुन्छ भने सो तपाईँहरूको लागि पनि बेस्ट छ र सर्ट राइड गर्नुहरूको लागि पनि एकदमै बेस्ट छ यो बाइक चाहिँ। सो टप 10 लिस्टको टप 5मा रहेको छ टिभीएस रोनिन 225। सो यो बाइकमा तपाईँहरूले 225 सिसीकै ओइल कुल इन्जिन पाउन सक्नुहुन्छ भने 20.4 पिएसको तपाईँहरूले म्याक्स पावर पाउन सक्नुहुन्छ। अब टर्कको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले 20 एनएमको टर्क पाउन सक्नुहुन्छ। अब यो बाइकको प्राइस चाहिँ कति होला भनेर सोच्दै हुनुहुन्छ भने यो बाइकको प्राइस रहेको छ मात्र 4,59,900। अब यो बाइक चाहिँ किन सस्तो छ अनि किन एकदमै धेरै नेपालमा चाहिँ फेमस छ, आउनुहोस् बुझौँ। सो यो बाइक रहेको छ प्रिमियम अनि मोडर्न रेट्रो। अब क्रुजिङ गर्नलाई त यो बाइक त एकदम मस्त हुने भइ नै हाल्यो। अब तपाईँहरूले क्लासिक 100 350 अथवा रोयल इनफिल्ड अथवा ट्रायम्फहरू किन्ने पैसा छैन भने चाहिँ यो बाइक तपाईँहरूले अल्टरनेटिभमा मजाले हेर्न सक्नुहुन्छ। त ब्रेकिङको कुरा गर्नुहुन्छ भने यो प्राइसमा तपाईँहरूले डुअल च्यानल एबिएस पाइरहनु भएको छ। अब तपाईँ अलिकति कम्फर्ट बाइक हेर्दै हुनुहुन्छ, अलिकति क्रुजिङ गर्नलाई तपाईँलाई मजा लाग्छ र अलिकति लग्जरी फिल गर्नुहुन्छ र तपाईँहरूलाई चाहिँ मोडर्न टेक्नोलोजी भन्दा क्लासिक बाइकहरू चाहिँ मनपर्छ भने चाहिँ तपाईँहरूलाई एकदमै बेस्ट बाइक हो तपाईँहरूको लागि। सो नम्बर 6मा रहेको छ NX 200 हन्डाको। सो यो बाइकको प्राइस रहेको छ 4,89,900। यो बाइकमा रहेको छ 184.4 सिसीको एयर कुल इन्जिन रहेको छ। अब यो बाइकको म्याक्स पावरको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले 17.2 पिएस र 6 स्पिड गियर बक्स तपाईँहरूले यसमा पाउन सक्नुहुन्छ। अब माइलेजको कुरा गर्नुहुन्छ भने हन्डाको तर्फबाट तपाईँहरूले माइलेज त एकदमै राम्रो पाउन सक्नुहुन्छ। 40 प्लसको माइलेज चाहिँ तपाईँहरूले पाइरहनु भएको छ यो बाइकमा चाहिँ कम्पनी क्लेम रहेको छ। सो यो बाइक चाहिँ अब तपाईँहरूले किन सस्तो प्राइसमा पाइरहनु भएको छ भने चाहिँ यो बाइक चाहिँ तपाईँहरूले 100 2.0को फ्रेमिङ रहेको छ। सो यो बाइकमा चाहिँ अलिकति बाहिरको फेरिङहरू मात्र चेन्जेस भएर आइरहेको छ भनेर चाहिँ मार्केटमा एकदमै रुमर छ र यो बाइक चाहिँ एकदमै चिप भए पनि एकदमै राम्रो छ 200 सेगमेन्टमा। अब यो बाइक चाहिँ कसको लागि पर्फेक्ट छ त? यदि तपाईँहरू हाइवे क्रुजिङ गर्नुहुन्छ, एकदमै लङ ट्राभलहरू गर्नुहुन्छ, टुरिङ गर्नुहुन्छ भने यो बाइक चाहिँ तपाईँको लागि पर्फेक्ट हुन सक्छ। यदि होइन म अफरोड पनि गर्छु, एकदमै राम्रो तपाईँहरूको ट्रेल जान्छु भन्नेहरूको लागि चाहिँ अलिकति यो बाइक नहुनु पनि सक्छ, किनभने यो बाइक चाहिँ प्योर एडभेन्चर भन्दा पनि डुअल स्पोर्ट टाइपको बाइक चाहिँ पाइरहनु भएको छ। नम्बर 7मा रहेको छ 210, होइन नेपाल आएकै छैन 210 त, हिरो एक्सपल्स 200 4V। यो बाइक चाहिँ एकदमै चिप रहेको छ, मात्र 4,95,900मा तपाईँहरूले यो बाइक चाहिँ एडभेन्चर भनेर पाइरहनु भएको छ। अब यो बाइकको इन्जिनको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले oil cool 4 stroke 4 valve single cylinder OHC engine चाहिँ तपाईँहरूले यसमा पाउन सक्नुहुन्छ। यो इन्जिनमा तपाईँहरूले 18.9 बिएचपी को पावर पाउन सक्नुहुन्छ भने टर्क चाहिँ तपाईँहरूले 17.35 एनएम को पाउन सक्नुहुन्छ। अब यो बाइक चाहिँ एडभेन्चर सेगमेन्टमा किन एकदमै सस्तोमा छ त, आउनुहोस् बुझौँ। यो बाइकको रेन्ज 5 लाखको अराउन्डमा भए पनि यो बाइकको स्पेक्सको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले 7 लाखको बाइक बराबरको स्पेक्स चाहिँ तपाईँहरूले पाउनु पनि सक्नुहुन्छ यसमा, किनभने यसमा तपाईँहरूले long travel suspension, genuine offroad capacity र एडभेन्चर लुक्समा तपाईँहरूले यो पाइरहनु भएको छ, त्यो पनि यति सस्तो प्राइसमा। सो यो बाइक चाहिँ कसको लागि पर्फेक्ट छ त? सो तपाईँ चाहिँ एकदमै अफिस घर अफिस घर गर्नुहुन्छ अथवा हाइवे मात्र चलाउनुहुन्छ भने चाहिँ तपाईँको लागि यो बाइक चाहिँ अलिकति पर्फेक्ट नहुन सक्छ। यदि तपाईँहरू अफरोड जानुहुन्छ, टुर गरिरहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो बाइक चाहिँ पर्फेक्ट हुन सक्छ। सो नम्बर 8मा रहेको छ MT-15 हो, तपाईँले सही सुन्नुभयो। 155 सिसीको यो बाइक चाहिँ तपाईँहरूले 200 सिसीकै बराबरको पावर चाहिँ पाइरहनु भएको छ भने किन टप 10 लिस्टमा तपाईँहरूको 200 सिसीमा किन नराख्ने भनेर मैले यो बाइकलाई चाहिँ नम्बर 8मा राखेको छु। सो यो बाइकको प्राइसको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले 5,64,900मै तपाईँहरूले आफ्नो बनाउन सक्नुहुन्छ। यो 155 सिसीको बाइकमा तपाईँहरूले 18.4 पिएसको पावर पाइरहनु भएको छ भने 14.1 एनएमको टर्क पाउनुहुन्छ तपाईँले। अब यो बाइकको माइलेजको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले 50 प्लसको माइलेज चाहिँ यसमा पाइन्छ भनेर चाहिँ मार्केटमा एकदमै रुमर्स पनि छ। अब 155 सिसीको बाइक तर 200को रेन्जमा त तपाईँहरूले एकदमै महँगो नै भन्नुहुन्छ होला प्राइस हेरेर, तर यो बाइक चाहिँ एकदमै प्रिमियम र एकदमै पावरफुल भएको कारणले गर्दाखेरि चाहिँ मैले नम्बर 8मा राखेको छु। सो यो बाइक चाहिँ कसको लागि पर्फेक्ट हुनसक्छ त? अब यो बाइक चाहिँ बिगिनर्स अर्थात् नयाँ राइडरहरूको लागि एकदमै बेस्ट हुन्छ भने र तपाईँहरूलाई एकदमै माइलेज पनि चाहिएको छ र एकदमै राम्रो लुक चाहिन्छ भने चाहिँ यो बाइक तपाईँहरूको लागि पनि पर्फेक्ट हुनसक्छ। अब नेकेड स्पोर्टमा पर्ने यो बाइक चाहिँ तपाईँहरूले सिटीको लागि चाहिँ एकदमै पर्फेक्ट हुन्छ। सो यो बाइक पनि नेपालमा धेरै नै भन्दा धेरै एकदमै चलिरहेको छ। सो नम्बर 9मा रहेको छ सुजुकी भिस्ट्रम SX 250। So यो बाइकको प्राइस रहेको छ 6,09,900। सो इन्जिनको कुरा गर्नुपर्दा तपाईँले 249 सिसीको ओइल कुल इन्जिन पाउन सक्नुहुन्छ भने यसमा तपाईँहरूले 26.5 पिएसको पावर र 22.2 एनएमको टर्क पाउन सक्नुहुन्छ। अब यो बाइक चाहिँ जापानिज टेक्नोलोजीमा एकदमै आधारित बाइक हो। सो नेपालमा पनि यो बाइक चाहिँ अलिअलि एकदमै जेस्न थालेको छ आजभोलि। सो हाइवेमा त यो बाइक त राम्रो छँदैछ, अलिकति अफरोड क्यापेसिटी पनि यो बाइकले राखेको छ र यो बाइकको चाहिँ आफ्नै स्ट्यान्डर्ड भएको छ। सो यो बाइकको सर्भिसमा चाहिँ फिडब्याक अलिकति नराम्रो आइरहेको छ, सर्भिस नेटवर्क राम्रो भएन भनेको जस्तो अलिकति सर्भिस पाएन भन्ने कुरो आइरहेको छ। सो बाइकको कुरामा चाहिँ नो कम्प्रोमाइज, एकदमै राम्रो छ भन्ने मार्केटमा आइरहेको छ कुराकानी। अब यो एडभेन्चर बाइक चाहिँ तपाईँहरूले लङ टुर गर्नको लागि र टुरिङ रिलायबिलिटीको लागि चाहिँ एकदमै पर्फेक्ट छ यो बाइक। सो नम्बर 10मा अर्थात् लास्टमा रहेको छ ड्युक 200। यो बाइकको प्राइस रहेको छ 5,59,900। अब 200 सिसीमा सबैभन्दा महँगो बाइक नै मलाई लाग्छ यही हुनसक्छ। यसमा तपाईँहरूले 199 सिसीको लिक्विड कुल एफआई इन्जिन पाउन सक्नुहुन्छ। यसमा तपाईँहरूले 25 पिएसको पावर र 19.3 एनएमको टर्क पाउन सक्नुहुन्छ। यसमा तपाईँहरूले 6 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ भने अब माइलेजको कुरा गर्दाखेरि तपाईँहरूले 35 किलोमिटर पर लिटरको माइलेज पाउन सक्नुहुन्छ। यो चाहिँ 200 सिसीकै एकदमै धेरै पावर प्याक बाइक हो तपाईँहरूको 200 सिसीमा। अब यो बाइक चाहिँ कसको लागि पर्फेक्ट हुन्छ त? यदि तपाईँहरूलाई चाहिँ पावर फिल गर्नु मन छ, तपाईँहरूको लागि चाहिँ यो फर्स्ट बाइक होइन, कुनै पनि बाइक तपाईँहरू लिएर अपग्रेड गर्दै हुनुहुन्छ 200 सिसीमा र तपाईँहरूलाई चाहिँ एकदमै रेसमा एकदमै मन छ भने चाहिँ नेकेड सिरिजमा तपाईँहरूको सबैभन्दा बेस्ट बाइक नै मलाई चाहिँ ड्युक 200 लाग्छ। सो यो बाइकमा चाहिँ तपाईँहरूले अलिकति थ्रिल पनि पाउन सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ ड्युक 200 बाइक चढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एनएसलाई जित्नुहुन्छ कि हुन्न तल कमेन्ट गर्नु होला है त। यो चाहिँ जोक रहेको थियो। सो तपाईँहरूलाई चाहिँ यो बाइकको पर्फर्मेन्स चाहिँ कस्तो लाग्दैछ सो कमेन्ट गर्नु होला। सो भिडियोको म अन्तिम अन्तिममा आइसकेको छु। सो तपाईँहरूलाई चाहिँ 200 सिसीको अथवा 200 सिसी भन्दा माथि 250 सिसीसम्ममा सबैभन्दा सस्तो बाइक चाहिँ कुन लाग्छ र बजेट अनुसारको राम्रो बाइक चाहिँ कुन हो तपाईँले प्रिफर गर्ने अथवा तपाईँले रिकमेन्ड गर्ने तल कमेन्ट गर्नु होला। र सो तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। र सो नेक्स्ट भिडियो चाहिँ मेरो कुन हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नु होला। सो अहिलेलाई यति नै भन्दै अब भेटौँ अर्को भिडियोमा। Time to say tata, bye bye.